हेलो साथीहरू, good morning and welcome back. Good morning from Kalanki Chowk. Welcome back to my video. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। टाइम अपडेट 10:34, 10 बजेर 34 मिनट गयो र अब म कलङ्कीबाट राइट लिएर जाँदैछु यता रिङ रोड। आजको स्पेसल राइड बिहानै मजाले आफ्नो टाइम स्पेन्ड गरौँ भनेर मार्बल डाँडा गोदावरीतिर लाग्दैछु। अहिले चाहिँ त्यो काठमाडौँ नजिकको बेस्ट ह्याङआउट गर्ने प्लेस हो। मजाले जाने हो, घुम्ने हो, आनन्द शुद्ध हावा पाउने लिने हो जङ्गलको बिचमा बसेर। अनि केही ड्रोन सटहरू पनि खिच्ने कोसिस गर्नेछु। भिडियोमा अगाडि बढौँ। रुट सजिलो छ मार्बल डाँडा। तपाईँहरू पनि आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ काठमाडौँ नजिकै भने गोदावरी, मार्बल डाँडा, फुलचौकी डाँडा, this may be the best option, one of the best option हुनसक्छ। रुट सिम्पल छ, बल्खु हुँदै यता रिङ रोड हुँदै सातो बाटो पुग्नु पर्यो अनि सातो बाटोबाट मासतिर गोदावरी जाने बाटो मेन रोड, त्यहीबाट गोदावरी पुगिन्छ। अनि गोदावरी माथि पुगेपछि केही अफरोड राइडमा हामी मार्बल डाँडासम्म पुग्छौँ। अगाडि बढौँ भिडियोमा। यो हो बल्खु चोक, झ्याप रातो बत्ती बोल्यो। आजको मौसम यस्तै छ, घामलाई पनि लागिरहेछ होइन, बादल पनि लागिरहेछ। यो बेलामा मार्बल डाँडाबाट टाइम ल्याप्स चाहिँ खतरा आउँछ घाम र बादल भएको बेलामा। यो हो एकान्त कुना चोक। अब म सातो बाटो आइपुग्न लागेँ। ए यहाँ पनि ट्राफिक लाइट काम गर्ने भएछ। तपाईँहरू जताबाट पनि यही सातो बाटो चोकमा आउनुपर्ने हुन्छ अनि यहाँबाट यस्तो लाग्ने हो। धेरैलाई त थाहा हुन्छ लोकेसनहरू। हो ल, यहाँबाट राइट लागौँ गोदावरी रोडतिर। जानुहोस् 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 जानुहोस्, लाइट हालेको के काम लाग्यो त अब। ओ जानुहोस् जानुहोस्, आउनुहोस् आउनुहोस्, तपाईँहरूकै छ दिन, मन लाग्दी गर्ने। अब यो गोदावरी रोड पनि गजब छ होइन। गाडीमा आउँदो चाहँदै हुनुहुन्छ भने तपाईँहरू यता साझा पनि चढ्न सक्नुहुन्छ। पुरानो बस पार्कबाट, लगनखेलबाट गोदावरीसम्म पुगेर त्यहाँबाट तपाईँहरू हाइक गर्नुपर्ने हुन्छ 20-25 मिनट मार्बल डाँडा पुग्नका लागि। त्यो हाइकिङ पनि गजबको हुन्छ। सीतापाखामा यहाँहरूलाई हार्दिक स्वागत छ। सीतापाखा मेन ठुलो रोड नछोडिकन सिधै तपाईँहरू गोदावरी बस पार्कसम्म मजाले जानुपर्ने हुन्छ, सर लागेर। हरिसिद्धि, हरिसिद्धिपछि ठैब, ललितपुर उपमहानगरबाट गोदावरी नगरपालिका सुरु हुँदो रहेछ। खहरे खोला। अब स्पेसल यहाँबाट गोदावरी बस पार्क आयो होइन। I love गोदावरी छ यता। यहाँबाट यो लेफ्ट लिएर जानुभयो भने तपाईँहरू गोदावरी बोटानिकल गार्डन जानुहुन्छ भने अब फुलचौकी मार्बल डाँडाका लागि यहाँबाट मासतिर लाग्ने हो। अब यो चाहिँ बाटो बब्बाल छ, यति मजाको छ, यति मजाको छ, तर साँघुरो छ होइन। टाइम अपडेट 11:10। त्यस्तै मलाई करिब 30-40 मिनट लाग्यो होइन। अनि तपाईँहरू 20 मिनटमै आउन सक्नुहुन्छ सातो बाटोबाट। अब उताको जामसाम हुने कुरा भनेको तपाईँहरू त्यसरी नै हिसाब गर्न सक्नुहुन्छ होइन। कति हो दाइ?
10 रुपियाँ हो।
10 रुपियाँ। के को हो यो?
यो सामुदायिक वनको।
ए वनको हो हजुर। ए हस्। नौधारा सामुदायिक वन। यो नौधारा भन्ने कहाँ छ फेरि?
नौधारा भने उयो पार्किङ बोर्डबाट देब्रेपट्टि हजुर, यहाँ देखिरहेको छ भवन।
ए छिर्न मिल्छ भित्र?
मिल्छ मिल्छ,
मार्बल डाँडा बाइक जान्छ नि होला?
जान्छ, हामी माथि नै पुग्छ।
जान्छ है। हस् हस्, धन्यवाद। नौधारा छ अरे यता, ल हेरौँ न त नौधारा एकचोटि। ए माथि त पार्क रहेछ नि यो त। मठ मन्दिर आदि स्थलहरू सदैव सफा सुग्घर राखौँ, गोदावरी नगरपालिका 3। ओहो, गोदावरी विकास युवा क्लब अरे। ए यता धारा रहेछ, यता पनि धारा रहेछ। खै त नौधारा, यहाँ त एउटा दुईवटा धारा मात्रै छ, माछा पनि रहेछ। केही हिस्टोरिकल छ जस्तो छ। मन्दिर रहेछ सत्तल। श्री फुलचौकी भवानी नवधारा निजी गुठी 1864। राम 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 राम। 1 2 3 4 5 6 7 8 9 10 धारा रहेछ। ल यहाँभित्र मन्दिर रहेछ, गजब ठाउँ रहेछ, मजाको पानी आइरहेछ। यस्तो पुरानो गुठी रहेछ, couple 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 package place रहेछ। ओ माथि मार्बल डाँडा खतरा देखिया छ। लागौँ अगाडि। सरसफाइ काम भइरहेछ त यहाँबाट हो मार्बल डाँडा जाने चाहिँ। म एकछिन यो रोड खतरा छ क्या, गजब छ यहाँनिर। यहीँनिर एक दुईवटा क्लिपहरू खिचौँ।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you can make me move.
गजब गजब, दामी दामी। मार्बल डाँडा अब यहीँबाट जानुपर्छ, तर हामीले त्योभन्दा अगाडि पानी किन्नुपर्ने हुन्छ, माथि गएर पानी खानुपर्ने हुन्छ। यहाँबाट फुलचौकी 12 किलोमिटर यता हो होइन। अघि म गएर आएँ, यो रोड भाइरल रोड अरे। यो हाम्रो फुलमाया खाजा घरको फुलमाया दिदीले भन्नुभएको, हाम्रो पसलको पनि भिडियो हालिदिनु अरे। कस्तो कस्तो मजाले भन्नुभएको। दिदीको पसलमा मैले एउटा पानी किनेँ अनि एउटा लेज किनेँ मैले होइन। खासै लेजको फ्यान त होइन म, पानी चाहिँ चाहियो। केही खानु मन लाग्यो भने माथि गएर चिसो हुन्छ नि त, त्यो भएर अब म यहाँबाट लाग्दैछु मार्बल डाँडा। 10 मिनट जतिमा पुगेँ होला। यता यता अलिअलि घुम्ती घुम्ती छ होइन। यो हो हाम्रो मार्बल डाँडाको मार्बल फ्याक्ट्री होइन। उता छ मार्बल डाँडा, यो फ्याक्ट्री छ। यो फ्याक्ट्रीको इतिहासको कुराहरू पनि म केही माथि गएरै तपाईँहरूलाई मजाले डिटेलमा आफूले थाहा पाएको कुरा सम्झाउने कोसिस गरौँ होला। अफरोड बाटो हो, अफरोड बाटो अलवेज my favourite. लागौँ अब। यो छेउछेउतिरबाट हिँड्नुहुन्न, सिस्नो हुन्छ यहाँ, लास्टै सिस्नो हुन्छ। सिस्नो लाग्यो भने मजा आउँछ त्यहाँबाट। यो स्पेसल कपाल प्लेस हो होइन। म जस्तो एक्लै हुनुहुन्छ भने पनि तपाईँहरू आउन सक्नुहुन्छ, तर एक्लै घुम्न हिँड्नुहुन्छ भने म जस्तै बिदा नभएको दिन हिँड्नु होला। बिदाको दिन हिँड्नुभयो भने धेरै गतिविधिहरूले मन खिन्न बनाउँछ एक्लो मान्छेलाई। मजाको जङ्गलको नेचुरल भाइब्स छ। बाटो खासै दुःख पनि छैन, तपाईँहरू स्कुटर पनि लिएर आउन सक्नुहुन्छ चलाउने मान्छे हो भने। शान्त छ एकदम। मेरो बाइकको आवाज र मेरो आवाज बाहेक मैले अरू केही सुने छैन। आइसकेँ म ठ्याक्कै मार्बल डाँडामा। यहाँबाट तलबाट नि त्यहाँ गइन्छ होइन, तर माथिबाट जाउँ। ओहो ओहो, यसरी बियरको बोतल त नफुटाए भए हुन्थ्यो। बाटो चाहिँ हल्का यहाँनिर पहिरो गएको रहेछ, त्यस्तो दुःख होइन, तर पहिरो चाहिँ गएकै हो, अप्ठ्यारो चाहिँ भएकै हो। मोस्ट फोटो भिडियोमा देख्ने भनेको बाइक ए यहाँ लिएर जाने यहाँ अनि फोटो खिच्ने। एहे एहे, अहिले त यहाँ त भत्काएर यस्तो बनाएर रहेछ ल। अहो ओहो हो।
यहाँ बसेर यता पछाडि यो लौन्दा टाँगेको छ प्रेयर फ्ल्याग्सहरू, त्यसपछि यतातिर गोदावरीको भ्यू देखिन्छ भने अनि अरू यतातिर डाँडै डाँडा, यो यतापट्टि फुल चौकीको डाँडा, गजब भ्यू देखिन्छ, आँखालाई एकदम शान्त मनोरम ठाउँ छ। इन्जोय गरिरहेको छु म। अलि घाम चर्किएर पसिना पसिना आइरहेछ। एकछिन यहाँ बसेको बब्बाल मजाले पानी परेको छ, क्या दामी भयो यार मौसम पनि। हाम्रो दुईवटा ब्रदरहरू पनि घुम्न आउनु भएको रहेछ, मजाले कुरा गरियो अघिदेखि। कस्तो लाग्यो ब्रदर मार्बल डाँडा
मार्बल डाँडा दामी लाग्यो दाइ। अब भ्यू हेरिकन र वेदर चाहिँ एकदमै अखानै छ यहाँ चाहिँ।
है?
हजुर, एकदमै दामी।
पानी परेर अझ मजा भयो है। ल ल हस्, धेरै मिठो कुरा गरेर खुसी लाग्यो।
ल दाइ, हस्, धन्यवाद। ल, भेटेर खुसी लाग्यो है।
ल हस्, हुन्छ हुन्छ हस्।
ल ल दाइ, हस् ल।
म अहिले यो गोदावरीको मार्बल डाँडामा छु। यो मार्बल डाँडा नामबाटै हामी क्लियर हुन्छौँ कि यो मार्बल उत्पादन गर्ने गोदावरी मार्बल उद्योग पहिले यहाँ थियो। 1992मा गोदावरीको यो मार्बल डाँडाको यो डाँडाबाट मार्बल उत्पादन गर्ने भनेर एउटा कुनै उद्योगी मार्बल कम्पनीले, गोदावरी मार्बल कम्पनीले त्यो खानी भू गर्भ विभागबाट अनुमति लिएर यहाँबाट नेपालमै मार्बल उत्पादन हुन्थ्यो। यसरी झट्ट सुन्दाखेरि नेपालमा मार्बल उत्पादन हुन्थ्यो, मार्बलको आफ्नै फ्याक्ट्री थियो, कस्तो राम्रो कुरा। तर 2001मा प्रो पब्लिक नाम गरेको एउटा एनजिओ संस्थाले यो क्षेत्रको पर्यावरणीय चराचुरुङ्गी वनस्पति सबैको नाश भयो, विनाश हुने भयो भनेर सर्वोच्च अदालतमा रिट दर्ता गरेर सर्वोच्च अदालतको आदेश यो गोदावरी मार्बल उद्योग चाहिँ बन्द गर्ने भन्ने आदेश दिएको रहेछ। अब प्रो पब्लिक भन्ने एनजिओले चाहिँ खास गरी इन्भाइरोमेन्टको यस्तो चराचुरुङ्गीहरूको वन जङ्गलको त्यो इस्यु देखाएको रहेछ। यहाँ हुने धेरै उहरू वन्यजन्तुहरू पर्यावरणीय कुराहरूलाई आधार मानेको रहेछ। तर मलाई चाहिँ अलिकति दुःख लाग्यो। त्यसले गर्दाखेरि नेपालमा मार्बल उत्पादन हुने एक मात्र यो फ्याक्ट्री होइन। अब हुन त अब त्यसरी कम्पनीलाई दिइसकेपछि त्यसले बदमासी गर्यो होला अथवा अनाधिकृत रूपमा उत्खनन गर्यो होला होइन, त्यो छुट्टै कुरा हो, त्यो सरकारले निगरानी गर्ने कुरा। तर नेपालको पैसा नेपालमा जति पनि विकास निर्माणमा मार्बल घरहरू निर्माणमा मार्बल युज हुन्थ्यो त्यो नेपालमै उत्पादन हुन्थ्यो र नेपालको पैसा नेपालमै बस्थ्यो। त्यो एउटा औद्योगिक हिसाबले, आर्थिक हिसाबले त्यो चाहिँ एउटा फाइदाको कुरा थियो। त्यसपछि अहिलेसम्म पनि त्यहाँबाट मार्बलमा हामी भारतको भर पर्छौँ र धेरै मार्बल, धेरै प्रकारका मार्बलहरू भारतबाट आयात हुने गर्दछ। तर अझै पनि विशेष रूपमा कानुन बनाएर सरकारी तौरबाटै यसको सबै कुराहरू डिटेल, कति मार्बल छ यहाँ, कति उत्खनन गर्न सकिन्छ, वातावरणीय पर्यावरण मूल्याङ्कन गरेर, पर्यावरणीय त्यो मूल्याङ्कन गरेर मार्बल उद्योग सञ्चालन गर्न सकियो भने नेपालको आर्थिक विकासमा एकदमै टेवा पुग्नेछ। किन भन्दा यस्तो पर्यावरणीय इस्यु निकाल्ने हो भने साउदी कतारहरूले तेलहरू, पेट्रोलियम पदार्थहरू, सुन, अमेरिकाले सुन उत्खनन गरिरहेछ, सबै कुराहरू निकालिरहेको छ। यिनीहरू त्यस्ता कुरामा, पर्यावरणीय कुरामा, अब बायोडाइभर्सिटीको कुरा लिएर त्यसरी निल्यौँ भने त उनीहरू समृद्ध कहिल्यै पनि हुँदैनन्। नेपाल समृद्ध हुनलाई हामीसँग भएका खानीहरू उत्खनन हुनैपर्छ होइन, तर त्यसको व्यवस्थित तरिकाले हुनुपर्छ। अब प्रो पब्लिक नाम गरेको एनजिओले खै के आधार लिएर त्यो गर्यो होइन। अब वातावरण संरक्षण गर्नु पनि राम्रो कुरा हो। तर अब यो मार्बल उद्योग बन्द भए पनि यसलाई छुट्टै पर्यटकीय हिसाबले पनि डेभलप गर्न सकिन्थ्यो होइन। यहाँ शौचालयहरू, खानेपानीको व्यवस्था गर्न सकिन्थ्यो। अब प्रो पब्लिक भन्ने त्यत्तिकै सेलायो होइन, त्यो चाहिँ अलिकति दुःखद लाग्यो। त्यही नै हो, जे भए पनि अब मार्बल छ हामीसँग यहाँ भने कि मार्बल उत्खनन हुनु पर्यो कि त यसलाई अलि टुरिज्म हब बनाएर होइन, यो बिचमा एउटा यत्रो टहरो बनाएको छ होइन, यसलाई साइडमा बनायो भए पनि हुन्थ्यो। यहाँ शौचालय छैन, खानेपानी छैन, त्यस्ता कुराहरू पूर्वाधार विकास गरेर होइन, बरु टिकटको पैसा उठाउने पर्यटकीय हब निर्माण गर्न सकिन्छ भन्ने मेरो आफ्नो कुरा हो। यो मार्बल डाँडाको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम चिल लाग्यो यो ठाउँ, पानी पनि पर्यो, बसेर मजाले चिया पनि खाइयो अनि आनन्द शान्त ग्रिनरी, यतापट्टि सिटीको भ्यू होइन, गोदावरीको भ्यू कस्तो लाग्यो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नुहुनेछु, तबसम्मको लागि राइडर बोय बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.